हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, टासी दिले सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्सको अर्को नयाँ भिडियोमा साथीहरू। अनि हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड आज के कस्तो भइरहेछ मौसम भनेर। अनि कति 3-4 दिन भएर लगातार पानी परेर भिडियोहरू पनि बनाउनु पनि पाएन, अपलोड गर्नु पनि पाएन, किनभने बत्ती साथीहरू बत्ती गएर हैन 2-3 दिन त अन्धकार भयो नि हौ साथीहरू। न त भिडियो नै अपलोड गर्नु पायो, न भिडियो बनाउनु नै पायो, न फोन चलाउनु नै पायो। अनि त्यही माथि पानी पर्या परै पर्या परै गरेर हैन यस्तो गाह्रो दिनहरू भयो साथीहरू। अनि 2-3 दिन 3-4 दिन पछाडि चाहिँ बत्ती त आयो, तर के अरे मौसम त जस्ताको त्यस्तै छ साथीहरू, घरिघरि पानी पर्छ, घरि यस्तो भएर बस्छ। अनि अहिले चाहिँ पानी रहेको बेलामा म चाहिँ हतार हतार यहाँ बस्तुलाई घाँसहरू यता यता गर्नु आएको छु। अनि यस्तै छ साथीहरू। अनि साथीहरू सुन्नु न एउटा कुरा, म त साथीहरू के भन्ने अब खुसी भन्ने कि के भन्ने भन्ने म त छक्क परिरहेको छु कि एउटा भिडियोमा साथीहरू 1K views गइरहेको,
Oh my God! Wow!
1K views गइरहेको, म त छक्क परिरहेको। फोन स्विच अफ भएर बसिरहेको थियो। अनि त्यहाँदेखि के अरे भिडियो हालेर अनि अब अरू भिडियो पनि बनाउनु पाएको थिएन, अनि न बत्ती न हेर्नु पनि पाएको थिएन, भिडियो त लगाएको छु। तर साथीहरू नसोचेको साथीहरू 1K views भनेको मेरो लागि त ठुलो हो नि त साथीहरू। अब अस्ति अस्ति एउटा भिडियोमा 50 भ्युज, 60 भ्युज, 100 भ्युज आयो भने म एकदम आफूलाई युट्युबर ठान्थेँ। अनि त्यहाँदेखि 1K views आउँदा त म त साथीहरू फेमस भइरहेको साथीहरू, म आफूले आफैलाई साथीहरू फेमस ठानिरहेको नि। लासाले म त अब युट्युबर, ठुलो युट्युबर पो भएछु कि जस्तो लाग्यो आयो। तर के गर्नु साथीहरू, त्यो पनि झुक्किएर त आएको नि होइन। अनि कुनै कुनैमा चाहिँ घरिघरि 300-400 भ्युज गइरहेको थियो, एउटा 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 दुइटामा चाहिँ त्यस्तो छ नि त। अनि त्यहाँदेखि त त्यो पनि झुक्किएर गइरहेको थियो बेला बेलामा 100 200 कुनैमा त्यस्तै त्यस्तै भ्युजहरू धेरै छैन साथीहरू। यत्रो मेरो 200 जस्तो भिडियो छ होला, त्यसमा दुईवटा तिनवटा मात्रै त्यस्तो 200-300 400 गएको छ नि त। अनि त्यहाँदेखि एकैचोटि 1000 भ्युज, 1K views गइरहेको साथीहरू, 1K। अनि म त ला साले म त फेमस पो भइरहेको रहेछु भनेको त। वाच टाइम त साथीहरू हेर्नु न 15 घन्टा फेरि, बाफ्रे 1000 भ्युजको 15 घन्टा वाच टाइम त तपाईँहरू पत्याउनु हुन्न होला होइन भन्नुहुन्छ भने साथीहरू। मेरो त अहिलेसम्ममा एउटा भिडियोमा कुनैमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा, धेरै गयो भने 4-5 घन्टा हो, त्यस्तै मात्रै जान्छ नि त। अनि त्यहाँदेखि अब 1K views भनेपछि 1Kमा त निकै आउनुपर्ने होइन, अब तपाईँहरूलाई त्यस्तो लाग्छ होला। तर कति वाच टाइम त लु खतरै पुग्यो होला भनेर हेरेको त साथीहरू 15 घन्टा हो साथीहरू, ओन्ली 15 घन्टा ओन्ली। त्यो पनि ठिकै छ। अनि 1000 भ्युज पुग्नु नै मेरो लागि साह्रै ठुलो कुरा भयो। लु साथीहरू फेमस भयो साथीहरू एकछिनको लागि साथीहरू। हेर्दा त नि 1K देखिरहेको छु, ला जाठा फेमस भइएछ भनेको त। त्यहाँदेखि फेरि बढेकै छैन हौ साथीहरू, के भएको होला है साथीहरू। यसो बढ्नु त पर्ने हो नि त, एउटा दुईवटा पाँचवटा छवटा पनि बढ्नु त पर्ने, तर एउटा बढ्दैन त्यसका बाजे। त्यही हो साथीहरू। अनि एउटा मेरो खुसीको कुरा पनि तपाईँहरूलाई भनिहालेँ। त्यसमा नि साथीहरू 19 सब्सक्राइबर बढेको छ साथीहरू त्यही भिडियोबाट नि। अनि म त एकैछिनको लागि त फेमस ठानिदिइरहेको नि। अब सब्सक्राइबर नबढेको थुप्रो भएको थियो साथीहरू, घरि एउटा दुईवटा बढ्छ फेरि घट्छ। अनि त्यहाँबाट त 19 सब्सक्राइबर त्यो एउटै भिडियोबाट आएछ साथीहरू, त्यसमा पनि म खुसी नै छु। ठिकै छ साथीहरू, अब आगामी दिनहरूमा के कसो सपोर्ट मिल्दै जान्छ त्यसरी बेला बेला झुक्केर भाइरल एउटा भिडियो त पुरै लाखै भइरहेको हुनु नि साथीहरू बिहान उठ्दाखेरि। अन्त म त के हुन्थ्यो होला है साथीहरू, मेरो त अन्त वाच टाइम पनि भर्र भर्रसँगले बढ्थ्यो होला, झुक्केर 1 लाख भ्युज पुगिरहेको हुनु नि बिहान उठ्दाखेरि।
1000 त पुग्यो, तर अझै पनि त्यसले त काम नदिने रहेछ नि त। 15 घन्टा वाच टाइम चाहिँ बढेछ नि त साथीहरू, एक घन्टामा त 1000 भ्युजमा त। अनि त्यही त्यस्तै अब त्यतिको त्यतिको भए पनि हुन्थ्यो। तर मेरो चाहिँ यस्तो सपना कि एक दिन भिडियो हालेर म सुतेको अरे राति, अनि त्यहाँदेखि भोलि बिहान उठेर त 1 लाख पुगिरहेको अरे साथीहरू भ्युज चाहिँ। त्यस्तो सपना पनि घरिघरि आउँछ साथीहरू, बा हुन्छ कि सपना देख्नु त पाइयो नि त होइन। अनि अब पुरा होस् कि नहोस् सपना देख्नु त पाइयो, ठिकै छ। अब गर्दै जाउँ के कस्तो हुन्छ। अब भएन छ भने पनि, अब पुरै भएन छ भने पनि ठिकै छ नि त, गर्दै जाउँ। के हुन्छ भन्दाखेरि साथीहरू, यो युट्युबमा भिडियो हाल्नु चाहिँ एउटा कुरा चाहिँ अब फेमस हुनु, पैसा कमाउनु भन्ने मात्रै नहुने रहेछ है। मैले चाहिँ अब सुरुमा त मैले सोचेको त अब मान्छेहरूले पुरासँगले फेमस भएर पैसा मालामाल, अब पहिलाको लाइफ र पछाडि त युट्युबर भइसकेपछिको लाइफ हेर्दाखेरि धेरै अन्तर हुन्छ रहेछ भन्ने त्यो देखेर मैले पनि बा मेरो पनि पो भइ पो हाल्छ कि हौ, अब यो जहिले कति डोको हँसिया गर्नु, बा डोको हँसियादेखि अलिकति माथि पो पुग्छु कि भनेर चाहिँ थालेको थाल्नु चाहिँ। तर आजभोलि त साथीहरू च्याउ सरी रहेछ नि त युट्युबर त, मलाई त थाहा थिएन त्यति। त्योभन्दा अगाडि त मैले त अब ठुल्ठुलो भ्लगरहरूको भ्लग मात्रै हेर्ने, ठुल्ठुलो युट्युब च्यानलहरू मात्रै देखेको। अनि जब चाहिँ मैले युट्युब च्यानल खोलेँ अनि त्यस पछाडि भिडियोहरू हाल्नु थालेँ, त्यहाँदेखि मैले थाहा पाएको कि च्याउ बरु त्यो के अरे त्यो के भन्छ हौ बाक्ले च्याउ हुन्छ नि, त्यो बरु त्यो कति नै होला र, तर युट्युबर चाहिँ आजभोलि चाहिँ साथीहरू यस्तो रहेछ कि। अनि अब त्यो पनि ठिकै छ, गर्नुपर्छ सबैले अब आफ्नो आफ्नो ठाउँबाट गर्ने हो, मेहनत गर्ने हो। तर कुन चाहिँको भाग्य चम्किन्छ त्यो चाहिँ अब आफ्नो आफ्नो भाग्यको कुरा होला होइन। त्यो एउटा भाग्य पनि चाहिँदो रहेछ कि साथीहरू, युट्युबर हुनुलाई पनि कति धेरैले गर्छ, कति धेरैले गरिरहेको हुन्छ, यो काम मेहनत गरिरहेको हुन्छ होइन। तर पनि सबैजनाको त त्यो माथि उयोमा त पुग्दैन। अनि त्यो भाग्यमान त्यो खप्पर ठुलोको मात्रै पुग्ने रहेछ, त्यो हाई लेभलमा भनौँ न। अब त्यो पैसा कमाउनुको लागि चाहिँ हामी जस्तोको त अब के कुरा गर्नु, हामी जस्तोको चाहिँ अब पैसै नकमाए पनि साथीहरू के चाहिँ मैले चाहिँ ठाने भन्दाखेरि अब अहिले हामी भिडियो बनाउँछौँ, यसरी दुःख सुख गर्छौँ, ठिकै छ। अनि अहिले सानो सानो नानी हाम्रो बच्चाहरू छ, अनि बच्चाहरूको भिडियो मेन्जो अलिअलि बनाएर राख्यो, हाल्यो युट्युबमा, पछि गएर हाम्रो लु मोनिटाइजै नभए पनि त्यो भिडियो त हट्दैन होला नि त हो साथीहरू होइन। पछि गएर हामी बुढेसकालमा लाग्दाखेरि अब यो भिडियोहरू हुँदाखेरि त यसो हेर्नु मिल्छ नि त। अनि अब पहिला पहिलाको ए जमानाको भन्दै भिडियो हेर्नु मिल्छ नि त। अनि हाम्रो नानीहरू पनि साना साना छन्, भोलि पर्सि उनीहरू पनि हामी जस्तो ठुलो भएर भिडियो हेर्दाखेरि ए म सानोमा यस्ता रहेछु, यस्ती रहेछु भनेर उनीहरूले पनि हेर्नु पाउँछन्। अब फोटो त देखिन्छ होला, फोटो भन्दा चाहिँ भिडियोमा चाहिँ अब मजाले यस्तो बोल्दो रहेछ, यस्तो गर्दो रहेछु भनेर चाहिँ देखिन्छ भन्ने कुरो चाहिँ अहिले पछाडि आएर मैले चाहिँ रियलाइज गरेँ भनौँ न, अब इङ्ग्लिसबाटै भन्नुपर्दा। अनि के अरे त्यो पनि सोचिरहेको छु। अब ठिकै छ, अब युट्युबरै नबनौँला रे, मेरो भिडियो नै नचलोस् रे, मेरो मोनिटाइजै नहोस् रे, तर मेरो भिडियोहरू चाहिँ युट्युबबाट हट्नु भएन साथीहरू। कि त भने त्यो अब हिजो अस्ति कसरी त्यो युट्युबहरू के केहरू सबै बन्द भएको थियो नि त, हो यस्तै भइगएछ भने के जान्नु, त्यो पनि ठिकै छ, म माने ठिकै छ, अब त्यो अब मान्नै पर्छ होइन। तर यदि त्यस्तो भएन छ भनेदेखि पछाडि पछाडि हामी बुढेसकालमा लाग्दाखेरि, बुढेसकाल हुँदाखेरि यो भिडियोहरू हेर्दाखेरि झलझल याद आउला नि त, यस्तो यस्तो भनेर। त्यस्तै हो साथीहरू, गन्थन मन्थन जति गर्दा पनि सकिँदैन साथीहरू। कस्तो जाडो हुन थालेको छ नि आजभोलि त। अनि फेरि त्यही बेलामा पानी परेर यस्तो टेन्सन भइरहेछ साथीहरू। घाँस काट्नु आएको छु म अहिले चाहिँ। ठिकै छ साथीहरू, गन्थन मन्थन त्यस्तै हो, गन्थन कति धेरै गर्दा पनि सकिँदैन। अनि अहिले चाहिँ म चट्टसँगले घाँस काट्छु यहाँनिर। अनि त्यहाँदेखि कस्तो जाडो हो साथीहरू, एकछिन बसेको त नि। अनि के अरे यसरी काम गरिराख्दाखेरि जिउ पनि तातो तातेर जाडो भएको नि थाहै हुँदैन। अनि अब यसरी बसेछ भनेदेखि चाहिँ जाडोले काम्ला काम्ला जस्तो भयो त साथीहरू। लु है साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोस् होइन। म त्यस्तो धेरै अब खासै केही छैन, के को भिडियो बनाउने हो र, हेर्दै चाहिँ गर्नुहोस् अब के के हुन्छ। साथीहरू कत्रो ठुलो पानी पर्न थाल्यो अहिलेको अहिले, अघिसम्म पानी परेको थिएन, अहिले यहाँनिर पानी कत्रो ठुलो पर्दैछ। अनि मेरो नानीहरू चाहिँ सबै कता गयो गयो साथीहरू, खोजेको एउटा टोल चक्कर लगाएर आइसक्यो छैन। अनि अब फेरि यता माथितिर जाँदैछु। यस्तो ठुलो पानी छ, सानो पनि लिएर गएको छ। अनि त्यही भएर खोज्नु हिँडेको। पानीले भिज्छ, गाह्रो छ, फोन पानीले भिज्छ, भिडियो बनाउनु परेछ साथीहरू। भिडियो बनाउँछु भनेर भिडियो स्टार्ट गरेको दिउँसो के गर्नु, भिडियो बनाउनु नै बिर्सेको बिर्सेको गर्छु। यता जान्छु उता जान्छु, अब भिडियो बनाउनु पऱ्यो भनेर सोचेको हुन्छु, भरे फेरि बिर्सिरहेको हुन्छु। ल साथीहरू, यस्तै भयो आजको भ्लग चाहिँ। अब यो पाराले भ्लगर चाहिँ होइन भल्गर चाहिँ भइरहेको जस्तो छ होइन। अनि अहिले पनि अब भिडियो बनाएकै छैन, रात परिसक्यो। अनि त्यही भएर अब आजको भिडियो अघि थोरै थोरै बनाएको थिएँ, त्यही नै आजको भिडियो त्यही नै भयो। लु गाह्रो छ मलाई, त्योभन्दा लामो अब बनाउनु सकिएन। अब भोलिदेखि म फेरि कन्टिन्यू गर्छु साथीहरू, जाँगर चलाउँछु। आज चाहिँ मैले भिडियो चाहिँ स्टार्ट गरेँ। ला नानी उठेछ,